नमस्ते, फेरि पनि एउटा नयाँ एपिसोडको साथमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, आज विशेष गरी हामी चाहिँ मल्टिप्लिकेसन अफ नेचुरल नम्बरलाई कसरी चाहिँ जियोजेब्राबाट भिजुअलाइज तरिकाले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्न सकिन्छ अथवा टिचिङ गर्न सकिन्छ भन्ने विषयमा आज क्लास केन्द्रित रहेको छ। साथीहरू, ढिलो नगरी हामी क्लासतिर प्रवेश गर्न चाहन्छौँ। र सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, मैले चाहिँ यसलाई ओपन गरेँ, यसलाई डबल क्लिक गरेँ साथीहरू। जियोजेब्रालाई मैले ओपन गरेको अवस्था छ साथीहरू। यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, यो ओपन भइरहेको अवस्था छ है। अब मैले के गर्छौँ त भन्दाखेरि साथीहरू, यहाँनिर तपाईँको म्याक्सिमाइज भन्ने छ साथीहरू, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। र अब चाहिँ के गर्ने त भन्दाखेरि हेर्नुहोला साथीहरू, यहाँनिर तपाईँको ग्राफिक्स अगाडि एउटा एरो जस्तो छ है, यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यस्तो आउँछ साथीहरू है, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि अब हाम्रो यस्तो ग्राफ आएको छ साथीहरू। यसलाई मैले तलतिर सारेको छु, यसरी तलतिर सारेँ। यो सारिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, सबभन्दा पहिला हामीले यहाँनिर तपाईँले के गर्नुपर्ने त भन्दाखेरि हामीले स्लाइड लिनुपर्ने हुन्छ। त्यसको लागि सेकेन्ड लास्ट अप्सनमा जाने साथीहरू, यहाँनिर राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि तपाईँको स्लाइड भन्ने आउँछ साथीहरू, फर्स्ट अप्सन, त्यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ। र अब यो चाहिँ कुन कलरमा राख्ने भन्दाखेरि साथीहरू, अब यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ एरो जस्तो छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। मैले यसलाई ग्रिन कलरमा राख्न खोजेँ साथीहरू यसमा। अनि यो गरिसकेपछि अब मैले यहाँनिर क्लिक गर्छु साथीहरू। अब यसमा सबभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि साथीहरू, यहाँनिर कलम भन्ने टाइप गर्नुपर्ने हुन्छ है। किबोर्डमा जाने, COLUMNS columns मैले टाइप गरेँ साथीहरू। यो गरिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि यहाँनिर इन्टरभल छ साथीहरू, इन्टरभललाई हामीले मिनिममलाई चाहिँ के राख्नुपर्ने, 1 राख्नुपर्ने हुन्छ साथीहरू है। यसलाई चाहिँ 1 राख्नुपर्ने हुन्छ र यो म्याक्सिमम नम्बरलाई चाहिँ तपाईँले 10 राखे साथीहरू, अरू पनि राख्न सक्नुहुन्छ, तर यो चाहिँ धेरै ठुलो हुनुभएकोले मैले यति राखेँ साथीहरू। र इन्क्रिमेन्टलाई चाहिँ 1 राख्नुपर्ने हुन्छ, 1 राखेँ साथीहरू। र त्यसपछि अब स्लाइडमा जाने साथीहरू, स्लाइडमा हामीले होरिजेन्टलै जानुपर्ने हुन्छ र यहाँनिर फिक्स गर्ने साथीहरू। र त्यसपछि म यसमै गएँ साथीहरू र ओके गर्ने है साथीहरू। अब यो गरिसकेपछि यसलाई मैले तलतिर सारेँ साथीहरू, यसलाई मैले यहाँनिर राखेँ है। यो राखिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, एउटा चाहिँ पोइन्ट लिनुपर्ने हुन्छ है। त्यसको लागि अब के गर्ने त भन्दाखेरि यहाँनिर जाने साथीहरू, पहिला मुभ टुलमा ओके गर्ने, त्यसपछि यतापट्टि सेकेन्ड अप्सनमा जाने साथीहरू, यहाँ गइसकेपछि फर्स्ट अप्सनमा तपाईँको पोइन्ट भन्ने छ, ओके गर्ने। र कहाँ लिने भन्दाखेरि पोइन्ट मैले यहाँनिर लिएँ साथीहरू, यहाँ ओके गरेँ है, यहाँनिर ओके गरेँ। त्यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, फेरि मुभ टुलमै ओके गर्ने। मुभ टुलमा ओके गरिसकेपछि त्यहाँनिर तपाईँको थर्ड अप्सन देख्न सक्नुहुन्छ। मैले राइट क्लिक गरेँ। राइट क्लिक गरेपछि त्यहाँनिर तपाईँको सेगमेन्ट विथ गिभन लेन्थ भन्ने छ साथीहरू, त्यहाँनिर गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरिसकेपछि अब तपाईँले पोइन्ट एमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ है। पोइन्ट एमा चाहिँ के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको के गर्नुपर्ने त भन्दाखेरि यहाँनिर तपाईँ कलम टाइप गर्नुपर्ने हुन्छ है। COLU columns type गरे साथीहरू है। अनि त्यसपछि ओके गरिदिनु पर्ने हुन्छ। यो आएको अवस्था छ साथीहरू। अब हामीले मुभ टुलमा जाने साथीहरू है। मुभ टुलमा गइसकेपछि अब के गर्ने त भन्दाखेरि मैले यो चलाएँ, यसलाई चलाउँदाखेरि यसरी ठुलो भएको अवस्था छ साथीहरू। यो के हुन्छ, बढिरहेको अवस्था छ है। बढ्दै घट्दै गर्दा यो के हुन्छ, जति राख्नु पनि सकियो है। त्यो भइसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, यहाँनिर एफ भन्ने छ, यसलाई हटाउनु पर्नेको लागि के गर्ने त भन्दाखेरि यहाँ एफ कर्सरको टुप्पो चाहिँ यसमा एफमा लग्ने साथीहरू, त्यसमा राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि तपाईँको यहाँनिर सो लेभल भन्ने हुन्छ साथीहरू, त्यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ। त्यो गरिसकेपछि हाम्रो यो एफ भन्ने यसले के गर्छ, डिस्टर्ब गर्ने भएकोले हामीले यसलाई हटायौँ साथीहरू। त्यसपछि अब के गर्ने त भन्दाखेरि हामीले यो आइसकेको छ साथीहरू। अब मैले यसलाई चाहिँ अलिकता सानो पारेँ साथीहरू, यति सानो पारेँ। अब यो भइसकेपछि अब हामीले के लिनु पर्यो त भन्दाखेरि पर्पेन्डिकुलर लाइन लिनुपर्ने हुन्छ है साथीहरू। एबी लाइन सेगमेन्टसँग हामीले के लिनुपर्ने हुन्छ, पर्पेन्डिकुलर लाइन। त्यसको लागि हामीले फोर्थ अप्सनमा जानुपर्ने हुन्छ, त्यहाँनिर क्लिक गर्ने साथीहरू। राइट क्लिक गरेपछि यहाँ फर्स्ट अप्सन आउँछ तपाईँको पर्पेन्डिकुलर लाइन भन्ने साथीहरू, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। र अब हामीले यो लाइनमा क्लिक गर्नुपर्ने हुन्छ है, जहाँनिर गर्दा पनि हुन्छ साथीहरू, क्लिक गर्ने र एमा क्लिक गर्ने। फेरि हामीले के गर्ने त यही लाइनमा क्लिक गर्ने र बीमा क्लिक गरिदिने साथीहरू। त्यसपछि मुभ टुलमा गएर ओके गरिदिनु पर्ने हुन्छ है। त्यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू हामीले एउटा फेरि अब हामीले लिनुपर्ने हुन्छ, तपाईले स्लाइड लिनुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि सेकेन्ड लास्ट अप्सनमा जाने साथीहरू, यहाँनिर तपाईको स्लाइड भन्ने छ साथीहरू, ओके गरिदिनु पर्ने है। ओके गरेपछि अब हामीले के लिनुपर्ने हुन्छ, कलमको हामीले के अरे रोको अब हामीले के लिनुपर्ने हुन्छ, रो लिनुपर्ने हुन्छ। त्यसको लागि अब हामीले यो यसलाई मैले के कलर बनाउँछु त भन्दाखेरि साथीहरू अब कलर बनाउनलाई मैले यहाँनिर गएँ, ओके गरेँ र मैले यसलाई रेड बनाउँछु साथीहरू। अनि यहाँनिर गएँ तपाईँले बिचमा गएर यसलाई तपाईँले यहाँ बिचमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ है। यो गरेपछि अब हामीले अगाडिको सेम प्रोसेस गर्छौँ साथीहरू, हेर्ने है। यहाँनिर अब के गर्नु पर्यो भन्दाखेरि यहाँ ए को ठाउँमा अब के लेख्नु पर्यो त भन्दाखेरि साथीहरू रो लेख्नुपर्ने हुन्छ है। ROWS रोज लेखेँ साथीहरू मैले। त्यसपछि इन्टेजरलाई अब यहाँ इन्टरभल छ साथीहरू, यसलाई अब के गर्ने त यसलाई 1 राख्ने साथीहरू, यसलाई 1 राख्ने, म्याक्सिममलाई यसलाई हामीले 10 राख्नुपर्ने हुन्छ र इन्क्रिमेन्ट चाहिँ 1 राख्ने है साथीहरू। र त्यसपछि स्लाइडलाई हेर्ने हो साथी, स्लाइडलाई अब हामीले यहाँ फिक्स गर्ने, अघि होरिजेन्टल राखेको थियो भने अब हामीले के राख्नुपर्ने हुन्छ, यसलाई भर्टिकल राख्नुपर्ने हुन्छ र त्यसमै जाने साथीहरू र ओके गर्ने है साथीहरू। यो गरिसकेपछि अब यसलाई हामीले चाहिँ उतापट्टि सारे, यता यहाँनिर सारे साथीहरू, मैले यतापट्टि सारे है, यहाँनिर सारे। अब यो भएपछि पहिला मुभ टुलमा जाने साथीहरू, ओके गर्ने। यो भइसकेपछि अब हामीले के लिनुपर्ने हुन्छ भनेपछि साथीहरू हामीले एउटा सर्कल लिनुपर्ने हुन्छ है। सर्कल लिनको लागि के गर्ने त भन्दाखेरि साथीहरू यहाँनिर फर्स्ट सेकेन्ड थर्ड यहाँ फोर्थ फिफ्थ अप्सन यहाँनिर जाने साथीहरू, विन्डोजको ठ्याक्कै तल जाने। त्यो गइसकेपछि यहाँ तपाईँको सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ, circle with centre and radius भन्ने छ है साथीहरू। यहाँनिर गएर तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरेपछि अब कुन पोइन्टमा गर्ने हो त भनेपछि यो पोइन्टमा है, ए पोइन्टमा गएर तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। र यहाँनिर तपाईँको अब यस्तो अप्सन आउँछ साथीहरू। यसपछि अब यहाँनिर गएर तपाईँले के गर्नुपर्ने हुन्छ, ROWS रोज टाइप गरिदिनु पर्ने हुन्छ र ओके गरिदिनु पर्ने हुन्छ। यो आइसकेपछि यहाँनिर सर्कल सानो स्मल सर्कल आउँछ साथीहरू। यो आइसकेपछि यहाँनिर इन्टरसेक्टिङ पोइन्ट छ साथीहरू। यसलाई अब हामीले के गर्नुपर्ने हुन्छ, इन्टरसेक्ट गर्नको लागि इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब के गर्ने त भन्दाखेरि मुभ टुलमा जाने साथीहरू। पहिला मुभ टुलमा गइसकेपछि यहाँनिर तपाईँको सेकेन्ड अप्सनमा जाने साथीहरू। सेकेन्ड अप्सनमा फोर्थ अप्सनमा तपाईँको आउँछ इन्टरसेक्ट भन्ने आउँछ साथीहरू। यहाँनिर जाने र यो पोइन्टलाई हामीले के गर्ने, इन्टरसेक्ट गरिदिनु पर्ने हुन्छ। र अब हामीले मुभ टुलमै जाने साथीहरू। अब अन्तमा के गर्ने त भन्दाखेरि यसपछि हामीले साथीहरू अब यो बी लाइन सेगमेन्टसँग प्यारलल लाइन हामीले ड्र गरेर यसलाई म्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि अब के गर्ने त भन्दाखेरि हामीले फोर्थ अप्सनमा जाने साथीहरू र यहाँनिर प्यारलल भन्ने छ साथीहरू, यहाँनिर जानुपर्ने हुन्छ है। प्यारलल लाइन जाने र यो लाइनमा हामीले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर सीमा गएर हामीले क्लिक गरिदिनु पर्ने हुन्छ है। त्यसपछि फेरि हामीले मुभ टुलमै जाने साथीहरू है। मुभ टुलमा गइसकेपछि अब के गर्ने त भन्दाखेरि यहाँनिर पनि इन्टरसेक्ट भएको छ है साथीहरू। अब यसलाई पनि हामीले के गर्छौँ त इन्टरसेक्ट गर्छौँ। त्यसको लागि सेकेन्ड अप्सनमा जाने र फोर्थ अप्सनमा यस्तो आउँछ साथीहरू, इन्टरसेक्ट भन्ने छ, यहाँनिर लिने र यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ है। यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू ए बी र डी सी जुन एउटा रेक्टेङ्गल टाइपको यो बनिएको छ, सेप बनिएको छ, यसलाई हामीले के गर्छौँ, पोलिगन गर्छौँ। त्यसको लागि अब के गर्ने, एट फर्स्ट के गर्छौँ हामीले मुभ टुलमै जान्छौँ साथीहरू। त्यसपछि यहाँनिर टुल्स भन्नेको मुनि जानुपर्ने हुन्छ, त्यहाँनिर पोलिगन भन्ने छ, राइट क्लिक गर्ने र फर्स्ट अप्सन आउँछ पोलिगन है, त्यसमा जाने र अब हामीले ए भर्टिसेसमा क्लिक गर्ने, त्यसपछि बीमा क्लिक गर्ने, त्यसपछि डीमा गर्ने, त्यसपछि सीमा गर्ने र अन्तमा एमा गर्ने है साथीहरू। यो गरेपछि हाम्रो यो पोलिगन भइसकेको अवस्था छ। यसपछि अब के गर्ने त भन्दाखेरि मुभ टुलमै जाने, ओके गरिदिने साथीहरू। यो गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यो सर्कलहरूलाई पनि रिमुभ गरिदिनु पर्ने हुन्छ है, यो लाइनहरूलाई पनि हटाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि साथीहरू अब हेर्नेलाई यो जिएच लाइन छ, यो जिएचको लाइनलाई हामीले यहाँनिर यस्तो दिएको छ, गाडा होइन थुप्लो जस्तो छ, यसलाई हामीले के गरिदिनु पर्ने हुन्छ भने चाहिँ ओके गर्नुपर्ने हुन्छ। यो हटिसकेको अवस्था छ। फेरि पनि यसलाई पनि हटाउनु पर्नेलाई यतै गर्ने साथीहरू। अब सर्कलको इक्वेसन यहाँनिर दिएको छ साथीहरू, सी स्मल सी, यसलाई पनि यहाँनिर क्लिक गरिदिनु पर्ने हट्छ।
त्यसपछि अब यो अर्को लाइन चाहिँ आईलाई पनि हटाउनुको लागि यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति भइसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, हाम्रो यो एबी यस्तो स्मल बिचमा यो यस्तो लेन्थहरू दिएको छ साथीहरू, यिनीहरूलाई हटाउनलाई के गर्ने त हामीले यिनीहरू डिस्टर्ब गर्छ साथीहरू, त्यसलाई के गर्ने त राइट क्लिक गर्ने, त्यसमा गएर यहाँ सो लेभल भन्ने छ साथीहरू, सो लेभलमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ। यो हटेको अवस्था छ। त्यस्तै गरी सिमिलरली यसमा जाने, यसमा पनि ओके गर्ने, सो लेभलमा जाने, यो पनि हट्छ साथीहरू। यसलाई पनि फेरि त्यही गर्ने है साथीहरू, यो पनि हट्छ, हटेको अवस्था छ। अब हामीले यो पोइन्ट छ, यसलाई पनि हामी त्यही गर्छौँ साथीहरू, सो लेभलमा गएर यो हटेको अवस्था छ। र अब यसलाई मैले तलतिर राखेँ, अलिकति तल राखेँ, बीलाई पनि अलिकति तल राखेँ है साथीहरू, ठिकै छ। अब के गर्छौँ त भन्दाखेरि यसलाई चलाउँछु है साथीहरू मैले, हेर्नु होला। अब हेर्नुहोस् त, यसलाई मैले चलाएँ, यति राखेँ र यसलाई पनि यो रोलाई पनि हामीले के गऱ्यौँ, माथितिर चलाएँ मैले साथीहरू। अब हामीले के गर्छौँ त भन्दाखेरि यो अलिकता माथि देखिएन साथीहरू, त्यसको लागि मैले अलिकता तल राखेँ है साथीहरू, यसरी लिएँ, तपाईँले पनि लिन सक्नुहुन्छ, यसरी राखेँ। यो राखिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, अब हामीले फर्मुला लाउनु पर्ने हुन्छ है साथीहरू एउटा। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा, हामीले यहाँनिर फर्मुला लाउनु पर्ने हुन्छ। अब हामीले कहाँ जाने फर्मुला लाउनलाई भनेपछि इनपुटमा जानुपर्ने हुन्छ। यहाँनिर पहिला के गर्ने त भन्दाखेरि साथीहरू, हामीले सिक्वेन्स भन्ने टाइप गर्नुपर्ने हुन्छ। किबोर्डमा जाने, SEQ गरिसकेपछि यहाँनिर तपाईँको यहाँ थर्ड अप्सन आउँछ, यस्तो आउँछ है साथीहरू। यहाँनिर गएर क्लिक गरिदिनु पर्ने हुन्छ है। क्लिक गरिसकेपछि अब जुन यो एक्सप्रेसनको ठाउँमा अब के राख्ने पर्ने हुन्छ, हामीले क्यापिटल ए गर्नुपर्ने हुन्छ है साथीहरू। यसको ठाउँमा अब के राख्नुपर्ने हुन्छ, फेरि सेगमेन्ट राख्नुपर्ने हुन्छ है साथीहरू। क्यापिटल ए होइन, त्यसपछि गर्नुपर्ने हुन्छ। अब सेगमेन्ट SEGMENT है साथीहरू, त्यो टाइप गर्नुपर्ने हुन्छ, SEGMENT। मैले यो गरेँ साथीहरू। अब यो गरिसकेपछि यहाँनिर तपाईँको यहाँ स्मल ब्राकेट भएको छ, यसलाई हामीले के गर्छौँ, लार्ज ब्राकेट गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नु है साथीहरू। त्यसपछि अब हेर्नु होला ध्यान दिएर, अब यो सेगमेन्ट भइसकेको साथीहरू, त्यसपछि हामी के गर्छौँ त, यसलाई पनि हामी लार्ज ब्राकेट हामी गर्छौँ र त्यसपछि अब के गर्छौँ त भन्दाखेरि क्यापिटल ए गर्छौँ है साथीहरू, क्यापिटल ए गर्छौँ। त्यसपछि क्यापिटल ए गरेपछि हामीले प्लस गर्नुपर्ने हुन्छ, क्यापिटल ए प्लस, त्यसपछि आई गर्नुपर्ने हुन्छ है। आईको पावर हामीले स्टार राख्नुपर्ने हुन्छ है। स्टार के गर्ने, यसको लागि सिफ्ट थिच्ने र एटलाई प्रेस गर्ने है। एटको माथि स्टार भएकोले हामीले एटलाई प्रेस गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुभयो होला साथीहरू, आईको पावर स्टार भइसकेको छ। त्यसपछि हामीले स्मल ब्राकेट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले सिफ्ट हानेर ब्राकेट हान्नुपर्ने हुन्छ है, ब्राकेट टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि अब के गर्ने त भनेपछि 1, 0 गर्नुपर्ने हुन्छ है साथीहरू। त्यसपछि हामी स्मल ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ। त्यसपछि यो आइसकेको अवस्था छ। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ, हामीले कमा राख्नुपर्ने हुन्छ है साथीहरू। कमा राखिसकेपछि अब के गर्ने त भन्दाखेरि अब हामीले फेरि के गर्नुपर्ने हुन्छ, क्यापिटल सी हामीले टाइप गर्नुपर्ने हुन्छ है साथीहरू। त्यसको लागि सिफ्टमा जाने, क्यापिटल सी टाइप गर्ने र प्लस गर्ने। प्लस गरिसकेपछि फेरि हामीले त्यही प्रोसेस गर्छौँ साथीहरू, आई गर्छौँ, त्यसपछि यसको स्टार राख्नु पर्यो है, त्यसपछि स्मल ब्राकेट गर्नु पर्यो, त्यसपछि 1, 0, फेरि हामीले सिफ्ट हानेर स्मल ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ है। यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, अब हामीले लार्ज ब्राकेटले हामीले यसलाई क्लोज गरिदिनु पर्ने हुन्छ, त्यसपछि कमा राख्नुपर्ने हुन्छ है, कमा दिने। अब हामीले त्यसपछि के गर्ने त, I type गर्नुपर्ने हुन्छ, त्यसपछि यसको पनि कमा राख्ने, त्यसपछि 1 कमा, फेरि अब हामीले के राख्नुपर्ने हुन्छ, कलम राख्नुपर्ने हुन्छ, कलम टाइप गर्नुपर्ने हुन्छ है साथीहरू। COLUMNS कलमसम्म मैले टाइप गरेँ र यहाँनिर तपाईँको अब यसको ठाउँमा यो ब्राकेट राख्नुपर्ने हुन्छ है साथीहरू। यो राखिसकेपछि अब यहाँनिर हाम्रो यस्तो लाइनहरू आइसकेको अवस्था छ र यसलाई अब हामीले इन्टर गरिदिनुपर्ने हुन्छ है। इन्टर गरेपछि यो हाम्रो आइसकेको अवस्था छ। अब हामीले यो आइसकेपछि के गर्नु पर्यो, फेरि अर्को एउटा फर्मुला गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि अझ हामीले फेरि त्यसमै जाने, के टाइप गर्ने, ओके गर्ने, त्यसमै के टाइप गर्नु पर्यो त, फेरि सेम प्रोसेस सिक्वेन्स टाइप गर्नु पर्यो है। SEQ गरेपछि यस्तो आउँछ साथीहरू।
यहाँ पनि त्यही गर्नुपर्ने हुन्छ, थर्ड अप्सनमा जाने है, यहाँ क्लिक गर्ने साथीहरू। अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले अब सेगमेन्ट, यहाँ पनि सेम प्रोसेस SEGMENT है, सेगमेन्ट गरे साथीहरू। यहाँनिर मैले के गर्छु, यहाँ पनि मैले लार्ज ब्राकेट राखेँ अनि यहाँनिर पनि त्यही गर्छु है साथीहरू मैले। त्यसपछि यहाँ पनि लार्ज राख्छु र अब चाहिँ क्यापिटल ए नै राख्नुपर्ने हुन्छ है, त्यसपछि प्लस राख्नुपर्ने हुन्छ है, त्यसपछि आईको पावर स्टार है, त्यसपछि स्मल ब्राकेट राख्ने। अब अघि हामीले के राखेका थियौँ, 1, 0 राखेका थियौँ भने अब के राख्नु पर्यो त भन्दाखेरि साथीहरू अब 0, 1 राख्नुपर्ने हुन्छ। अब के गर्ने त, 1 0, हेर्नु होला है साथीहरू, 0, 1 मैले टाइप गरेँ र स्मल ब्राकेट क्लोज गरेँ है साथीहरू। त्यसपछि हाम्रो के गर्ने, कमा गरेँ साथीहरू। यति भइसकेपछि अब हामीले अर्को गर्छौँ है, फेरि फर्मुला लाउनु पर्ने हुन्छ साथीहरू। फेरि क्यापिटल बी गर्ने, टाइप गर्ने, हेर्नु होला साथीहरू। त्यसपछि हामीले प्लस गर्नुपर्ने हुन्छ, त्यसपछि I type गर्ने र आईको पावर स्टार राख्नुपर्ने हुन्छ, फेरि स्मल ब्राकेट दिनुपर्ने हुन्छ, त्यसपछि 0, 1 सेम प्रोसेस है साथीहरू, सजिलो छ। यो गरिसकेका छौँ अनि स्मल ब्राकेट यसलाई क्लोज गरिदिनु पर्ने हुन्छ। त्यसपछि अब हामीले यहाँ लार्ज ब्राकेट पनि क्लोज गरिदिनु पर्ने हुन्छ र अब कमा राख्ने है साथीहरू। त्यसपछि अघिको same process I comma 1 comma अब के गर्ने, अघि कलम गरेका थियौँ भने अब के गर्ने, रोज गर्ने, ROWS रोज गर्ने। र अब यहाँनिर हामीले के ब्राकेट राख्नुपर्ने हुन्छ, लार्ज ब्राकेट राख्नुपर्ने हुन्छ है साथीहरू। यो राखिसकेको अवस्था छ। अब हाम्रो यो पनि ब्राकेट आइसक्यो, अब यस्तो बाक्सहरू आइसक्यो अवस्था छ भने चाहिँ अब के गर्ने त, इन्टर गर्ने है साथीहरू। हाम्रो अब यो आइसकेको अवस्था छ। अब के गर्ने त भन्दाखेरि साथीहरू एउटा कुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि के जाने त भन्दाखेरि फेरि इनपुटमै जाने साथीहरू, फर्मुला हान्नुपर्ने हुन्छ। त्यसको लागि रिजल्ट गर्नुपर्ने, रिजल्ट निकाल्नु पर्यो नि त साथीहरू। अब RESULT result type गर्ने अनि त्यसपछि कलम्स हो नि त COLUMNS अनि स्पेस दिने, फेरि स्टार दिने साथीहरू। र अब चाहिँ रोज ROWS रोज भइसकेपछि अब यसलाई हामीले यो कलम्स के भएको छ, इक्वल्स टु राख्नु पऱ्यो नि त साथीहरू, यहाँ मिलेन छ। त्यसो भएपछि रिजल्ट इक्वल्स टु इक्वल्स राख्नु पऱ्यो नि त, इक्वल्स टु स्पेस दिने अनि कलम्स हामीले यो के राख्नु पऱ्यो, क्यापिटल राख्नुपर्ने है साथीहरू, क्यापिटल राख्नुपर्ने भयो। यो क्यापिटल यो मिलाउनु पर्छ, रिजल्ट RESULT result अनि स्पेस दिने इक्वल्स टु कलम्स स्टार भनेको मल्टिप्लाई है साथीहरू, अनि त्यसपछि रोज गर्ने, त्यसपछि इन्टर गर्ने है साथीहरू। यो गरिसकेपछि अब के गर्छौँ त भन्दाखेरि हामीले सेकेन्ड लास्ट अप्सनमा जान्छौँ साथीहरू। अब नजिक हामी पुगिसकेका छौँ है, अब भिजुअलाइज गर्छौँ पछि। अब त्यसको लागि के गर्ने त भन्दाखेरि अब हामीले यो स्लाइड लिनुपर्ने हुन्छ। त्यसको लागि यहाँ गएर राइट क्लिक गर्नुपर्ने हुन्छ र फर्स्ट अप्सनमा जाने है साथीहरू। यहाँ क्लिक गर्ने र यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ है। ए मैले यतातिर लिएँ सजिलोको लागि, यहाँनिर लिएँ। अब यसलाई अब रिजल्ट हामीले टाइप गर्नुपर्ने है साथीहरू, यहाँनिर गर्नुपर्ने हुन्छ। त्यसको लागि यो होइन साथीहरू, अब हामीले यसमा जाने के लिने त भन्दाखेरि यहाँनिर एबिसी टेस्ट भन्ने छ साथीहरू, एबिसी टेस्टमा जानुपर्ने हुन्छ है, एबिसी टेस्टमा। अनि त्यसपछि अब के गर्ने, यस्तो आउँछ साथीहरू। यसलाई मैले अलि तलतिर लिएँ। अब यहाँनिर रिजल्ट RESULT अघि हामीले जुन फर्मुला टाइप गरेका थियौँ त्यसलाई यता हान्नुपर्ने हुन्छ है। Result equals to columns COLUMNS है, कलम्स अनि स्पेस दिने अनि स्टार दिने है साथीहरू, स्टार दिने, त्यसपछि रोज गर्ने ROWS। यो गरिसकेपछि अब हामीले यहाँनिर टिक मार्नुपर्ने हुन्छ है साथीहरू, टिक मार्नुपर्ने हुन्छ र यहाँ गएर ओके गरिदिनु पर्ने हुन्छ। अब यो आइसकेको अवस्था छ साथीहरू। यसलाई मैले यहाँनिर राख्छु है, यहाँ खाली छ नि हाम्रो, यहाँनिर राख्छु, यहाँनिर राखेँ र यसलाई अब हामीले अलिकता यसलाई बढाउनुको लागि के गर्ने त भन्दाखेरि पहिला मुभ टुलमा ओके गर्ने साथीहरू है, फेरि यसमा ओके गर्ने र यसको अब साइज बढाउनु पर्यो नि त, अलिकता ठुलो बनाउनु पर्यो। हेर्नु होला, मैले यो राखेँ साथीहरू है, यो राखेँ। अनि त्यसपछि तपाईको कलर कुन चुज गर्नुहुन्छ भन्ने हुन्छ। अब कलर अहिले नगरौँ साथीहरू है, कलर एकछिनमा राखौँला। अब हामीले के गरौँ त भन्दाखेरि यो आइसकेको अवस्था छ है साथीहरू। अब हामीले फेरि पनि के गर्छौँ त भन्दाखेरि यहाँनिर ओके गरेँ। अब result equals to columns multiply rows, यसलाई हामीले देखाउनु पर्यो नि त भिजुअलाइज तरिकाले। अब के गर्ने त यसको लागि अब फेरि के गर्नु पर्यो साथीहरू, यसमै जानुपर्ने हुन्छ। अब हामीले यसमै जाने, टेस्टमै जाने साथीहरू है, ओके गर्ने। र यहाँनिर अब पहिला रिजल्ट छ नि साथीहरू, यहाँनिर सर्च गर्नुपर्ने हुन्छ, अब्जेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हाम्रो रिजल्ट भन्ने छ साथीहरू, रिजल्ट कहाँनिर छ, यहाँनिर छ। यसलाई हामीले के गर्ने, ओके गर्ने। रिजल्ट यहाँ आइसकेको छ साथीहरू, यसलाई हामीले यहाँ टिक गर्ने र यहाँ ओके गर्ने है साथीहरू। यो आइसकेको छ, 100 आइसकेको छ साथीहरू। यसलाई अब एकैछिन है साथीहरू, यसलाई मैले यो माथि लग्छु। यसलाई चाहिँ अब रिजल्टको ठाउँमा राख्नु पर्यो नि त साथीहरू, यसलाई रिजल्टको ठाउँमा राख्ने, फेरि ओके गर्ने है साथीहरू। फेरि अब यसमै जाने, फेरि टेस्टमै जाने र टेस्टमै जाने र एबिसी टेस्टमै जाने है साथीहरू, ओके गरिदिने। त्यसपछि अब के चाहियो त हामीलाई, अब इक्वल्स टु चाहियो। त्यसको लागि इक्वल्स टु टाइप गर्ने साथीहरू, यहाँनिर टाइप गर्ने र ओके गर्ने है। यो अब इक्वल्स टु आइसकेको अवस्था छ, यसलाई यहाँनिर राख्ने है साथीहरू, राख्नुपर्ने हुन्छ। अब फेरि हामीले फेरि ओके गर्ने साथीहरू। अब के चाहियो, कलम चाहिने भएकोले अब केमा जाने, अब्जेक्टमा जाने है फेरि साथीहरू। सिमिलरली अब यहाँनिर हाम्रो कलम्स हो नि त, कलम्स कति छ, यति आइसकेको अवस्था छ। यसलाई हामीले यहाँ टिक गर्ने साथीहरू। अनि यो पनि के छ, आएको अवस्था छ, यसलाई पनि हामीले लिन्छौँ है, कलम्स यस्तो आएको छ। फेरि अब हामीले के लिनु पर्यो, स्टार लिनुपर्ने हुन्छ। त्यसको लागि ओके गर्ने साथीहरू, किबोर्डबाट स्टार हान्ने है, स्टार हान्नलाई सिफ्ट हानेर 8मा तपाईँले प्रेस गर्नुभयो भने यो आउँछ। ओके, यो पनि आएको अवस्था छ। यसलाई पनि मैले के राख्छु, स्टार भनेको यहाँनिर मल्टिप्लाई सम्झिनु होला साथीहरू है। त्यसपछि फेरि गर्ने छ। अब हामीले रोज चाहियो नि त, अन्तिममा हामीले रोजको भेल्यु कति छ, यो आइसकेको अवस्था छ साथीहरू। यहाँ ओके गर्ने र यहाँनिर ओके गर्ने है। यो पनि आइसकेको अवस्था छ, यो आइसकेको अवस्था छ। अब यो आइसकेपछि अब हामीले मुभ टुलमा जाने साथीहरू। अब के गर्ने त भन्दाखेरि यहाँ कलम के छ साथीहरू, यहाँनिर हेर्ने है। यसलाई पनि अब हामीले के गर्नु पर्यो, कलम चाहिँ यहाँ के छ, कलम चाहिँ हाम्रो यो कलर भएकोले मैले यो कलर चुज गर्छु साथीहरू। त्यसको लागि यो के गर्ने त भन्दाखेरि कुन छ कलम, यो कलर भएकोले म ग्रिन कलर चुज गरेँ साथीहरू। अनि बाहिर गएर क्लिक गरिदिनु भयो भने यो आइसकेको अवस्था छ। फेरि पनि यो रोज के छ हाम्रो, हेर्ने है, रोज हाम्रो यो के छ, रेड कलर भएको हुनाले मैले रेडमै राख्छु यसलाई। अनि यसलाई ओके गरिदिने साथीहरू र बाहिर गएर क्लिक गरिदिनु भयो भने यो आउँछ। अब हेर्नु होला है साथीहरू, अब हेर्ने मैले यहाँ अब यसलाई के गर्छु, भिजुअलाइज गर्छु। त्यो गर्नुको लागि अब हेर्नु होला साथीहरू, हाम्रो यो मैले कलमलाई हेर्नु होला है साथीहरू, यहाँ अब मैले चलाएँ है यहाँ। अब हेर्नु होला, अब कलम्स मल्टिप्लाई रोज गर्दाखेरि हाम्रो के रिजल्ट आउँदो रहेछ, अनि 7 10 जा कति हुँदो रहेछ हेर्ने है, यहाँ 7 10 जा 70 भयो। त्यस्तै गरी मैले यो घटाउँदै गएँ है, अनि 5 10 जा 50 भयो। यस्तै गरी तपाईँले अब 2 10 जा कति हुन्छ, 20 हुन्छ। यहाँ अब जति हाम्रो 40 हुन्छ त्यति बाक्सहरू उता पनि हाम्रो त्यति नै हुन्छ है साथीहरू। हेर्नु होला, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यसको कतिवटा छ, 1 2 3 4 वटा बाक्सहरू छ है यहाँतिर, अथवा यो हाम्रो के छ, स्क्वायरहरू छ। भनेपछि माथि कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10। अब जति यहाँनिर तपाईँ बाक्सहरू जम्मै छ त्यो भनेको प्रोडक्ट हुन्छ अथवा मल्टिप्लाई हुन्छ है साथीहरू। जस्तै 4 10 जा 40 कसरी भयो भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ लेन्थ, यो लेन्थ यति छ अनि ब्रेथ यति भएको यो मल्टिप्लाई गरे पनि आउँछ साथीहरू। अनि यदि सानो भाइ बहिनीहरूलाई चाहिँ बुझाउनुको लागि चाहिँ यो एकदम इफेक्टिभ रहेको हुनाले साथीहरूलाई यो गर्न सकिन्छ है। यो तरिकाबाट त हामीले शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ अगाडि बढाउन सक्छौँ र यसमा विशेष गरी शिक्षक साथीहरूले पनि हेर्नुभयो भने एकदम फाइदाजनक हुन्छ यो। खास गरी तल्लो क्लास है, खास गरी प्री प्राइमेरीदेखि है प्राइमेरीसम्मको विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सबभन्दा सजिलो हुन्छ है। मल्टिप्लाई कसरी सिकाउने त, उनीहरूलाई कसरी बुझ्ने तरिकाले गर्ने भन्ने कुराहरू यो चाहिँ रहेको छ। र यसरी आजको क्लास है भिजुअलाइज तरिकाले हजुरहरूले यसबाट सिक्नुभयो होला, केही केही आफ्नो चाहिँ आइडियाहरू यसरी चाहिँ यो सफ्टवेयरबाट चाहिँ यसरी सिकाउन सकिँदो रहेछ भन्ने कुरा तपाईँलाई थाहा पाउनु होला भन्दै फेरि पनि एउटा नयाँ एपिसोडको साथमा नयाँ कुनै टपिकको साथमा उपस्थित हुने बाचासहित आजको क्लासबाट म बिदा हुनुभन्दा अगाडि म तपाईँलाई एउटा जानकारी गर्न चाहन्छु। यदि मलाई मेरो चाहिँ यो भिडियो चाहिँ मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि तपाईले क्लिक गरिदिनु पर्ने हुन्छ। यसको लागि तपाईले युट्युबमा मलाई फलो गर्नुपर्ने हुन्छ साथीहरू। यो भन्दै आजको क्लासबाट म बिदा चाहन्छु। हवस् त, धन्यवाद।